एक जना केटालाई पटक्कै पढ्न मन लाग्दैनथ्यो। त्यसैले एक दिन विद्यालय जानुको सट्टा ऊ बल्छी बोकेर नदीतिर माछा मार्न गयो। नदीको किनारमा उसले एकजना बुढीआमालाई देख्यो। बुढीआमाले ठुलो ढुङ्गामा एउटा फलामको टुक्रा घोटिरहेकी थिइन्। "आमा, तपाईंले यो फलाम किन घोटिराख्नु भएको छ?" "यसलाई सियो बनाउनु छ, बाबु," आमाको उत्तर थियो। "यति ठुलो फलाम घोटेर सियो? हुनै नसक्ने काम," केटाले भन्यो। "यो फलाम अवश्य सियो बन्छ, तर यसलाई घोट्न अल्छी गर्नु हुँदैन," बुढीआमाले जवाफ दिइन्। उनको कुरालाई केटाले निकै बेर गहिरेर सोच्यो। उसले मनमनै विचार गर्यो, "यत्रो ठुलो फलाम घोटेर सियो बन्छ भने मैले पढ्न किन नसक्ने?" ऊ बल्छी फालेर स्कुलतिर फर्कियो।